दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले सुरुवाती दुई दिनमा बक्स अफिसमा धमाकेदार कमाई गरिसके पश्चात पनि विकडेजमा पनि राम्रो कमाई गरेर आज श्रमिक दिवसको सार्वजनिक बिदाको दिन त झन् हिजोको तुलनामा डबल ग्रोथ देखाएर आज मर्निङ सोदेखि नै कतिपय सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, त्यसै गरी सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सुलक्षण भारतीको कथा तथा निर्देशन रहेको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यस चलचित्रको शीर्ष भूमिकामा हामीले केकी अधिकारी, सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन, त्यसैगरी अमृत चापागाईको सम्पादन रहेको छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रमा प्रकाश सपुतको संगीत छ। केकी अधिकारी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा केकी अधिकारीको पिताजी बद्री अधिकारी हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। करिब 110 मिनट लामो यो चलचित्रले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया पाएको थियो। त्यसै कारणले बक्स अफिसमा पनि शानदार कमाई गरिरहेको छ। पहिलो दिन 80 लाखको ग्रस कलेक्सन गरेको यो चलचित्रले दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि चलचित्रले सुरुवाती दुई दिन पहिलो शुक्रबार र शनिबारमा गरेर झण्डै नेपालबाट मात्रै 2 करोड 30 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले तेस्रो दिन आइतबार बक्स अफिसमा 53 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चौथो दिन सोमबार बक्स अफिसमा 41 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यानि कि चलचित्रले सुरुवाती 4 दिनमा नेपालबाट मात्रै बक्स अफिसमा 3 करोड 24 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको the T फल्क फिल्म्सका वितरक प्रचण्डमान श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी चलचित्रले हिजो पाँचौं दिन बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएर झण्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। दर्शक महानुभावहरू, चलचित्रको आज छैठौं दिन चलिरहेको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा भएका कारणले त्यसको फाइदा यो चलचित्रलाई पनि पुगेको छ। चलचित्रले आज बिहानैदेखि नै राजधानीका अधिकांश हल र मोफसलका कतिपय ठूला हलहरू बिहानैदेखि हाउसफुल गर्न सफल भएको छ। त्यसैगरी चलचित्रको आज छैठौं दिनको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज मर्निङको सोमा 35 देखि लिएर 40% अकुपेन्सी लिएको थियो भने अहिले डेको सोसम्म आइपुग्दा झण्डै 50 देखि लिएर 60% अकुपेन्सी लिएको छ। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङ हेर्ने हो भने चलचित्रले इभिनिङ तथा नाइट सोमा 70 देखि लिएर 80% र कतिपय सिनेमाघरहरूमा 100% अकुपेन्सी पनि लिने देखिरहेको छ। त्यसै कारणले चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा छैठौं दिन झण्डै 50 लाख भन्दा माथिकै धमाकेदार बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रले आज छैठौं दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नेपालबाट मात्रै 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यस चलचित्रको बजेट झण्डै 1 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो। चलचित्र सुरुवाती दुई दिनमै बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।